नमस्ते साथीहरू, आज म तपाईहरुलाई फेसबुकको पासवर्ड मोबाइलबाट कसरी परिवर्तन गर्ने भन्ने बारेमा जानकारी दिँदैछु। फेसबुक सम्भवतः विश्वमै सबैभन्दा बढी प्रयोग हुने सामाजिक सञ्जाल हो। त्यसमा हामी नेपालीहरूले पनि धेरैजनाले चाहिँ फेसबुक नै प्रयोग गर्ने गर्दछौँ। साथीभाइ आफन्तसँग कुराकानी गर्नुहोस् या प्रेमी प्रेमिकाको बिचको कुराकानी, सात समुद्र पारीका आफन्तहरूसँग जोडिनको लागि, सँगै हेरेर कुराकानी गर्नको लागि पनि आजकल फेसबुक म्यासेन्जर निकै नै सहयोगी बन्न पुगेको छ। आज हामी यसै फेसबुकको पासवर्ड कसरी परिवर्तन गर्ने भन्ने बारेमा कुराकानी गर्दैछौँ। तपाईहरूमध्ये कतिको फेसबुक आइडी आफन्तले, साथीभाइले बनाइदिनु भएको हुनसक्छ र तपाईलाई पासवर्ड परिवर्तन गर्न मन लागेको छ, तर पासवर्ड कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुराको जानकारी छैन भने आजको भिडियो तपाईलाई एकदमै महत्त्वपूर्ण हुनसक्छ। त्यसभन्दा अघि यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। भिडियोलाई लाइक, सेयर गर्न नभुल्नुहोला र यदि तपाईँका कुनै पनि जिज्ञासा, समस्या र गुनासाहरू छन् भने तल कमेन्टमा लेख्न सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईँले आफ्नो फेसबुक खोल्नुहोस् र फेसबुक खोलिसके पछाडि तपाईँको फेसबुकको एप्लिकेसनको छेउमा तीनवटा धर्काहरू देखिनेछ। त्यो धर्कामा एकपटक ट्याप गर्नुहोस्, एकपटक थिच्नुहोस्। अब तपाईँको प्रोफाइल आउँछ। अलिकति तल जानुहोस् र तल गइसके पछाडि तपाईँले सेटिङ एन्ड प्राइभेसी भन्ने देख्नुहुन्छ। सेटिङ एन्ड प्राइभेसीमा एकचोटि क्लिक गर्नुहोस्। अब तपाईँले देख्नुहुन्छ privacy shortcuts, your time on Facebook, language, data saver, code generator, all shortcut भनेर। त्यसमा सबभन्दा माथि रहेको छ प्राइभेसी सर्टकट। तपाईँले प्राइभेसी सर्टकटमा क्लिक गर्नुहोस्। प्राइभेसी सर्टकट खुलिसकेको छ। अब त्यसमा तपाईँले केही तल जानुभयो भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ चेन्ज your password र यहाँ तपाईँले एकपटक क्लिक गर्नु भइसके पछाडि पासवर्ड चेन्ज गर्ने ठाउँ आउँछ, जहाँ तपाईँले करेन्ट पासवर्ड भनेर देख्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँको अहिलेको पासवर्ड छ त्यो पासवर्ड राख्नुपर्ने हुन्छ तपाईँले। त्यसपछि त्यहाँ न्यू पासवर्ड भनेर छ। न्यू पासवर्डमा तपाईँले जुन चेन्ज गरेर राख्न चाहनुभएको नयाँ पासवर्ड राख्नुहोस् र फेरि पनि तलमा रिटाइप न्यू पासवर्ड भनेको छ, त्यहाँ तपाईँले नयाँ पासवर्ड राख्नुहोस् र सेभ चेन्ज गर्नुहोस्। सेभ चेन्जमा क्लिक गर्नुहोस्। अब तपाईँको पासवर्ड चेन्ज हुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। त्यस्तै यो भिडियोलाई लाइक गर्नुहोस्, धेरैभन्दा धेरैजना समक्ष पुर्याउनको लागि सेयर पनि गरिदिनुहोस् र यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।